मैले नयाँ जीवन पाएँ। यसअघि भने मेरो शरीर आफ्नै लागि जेल सरह थियो। मैले शारीरिक जेलबाट बल्ल मुक्ति पाएँ। यतिखेर मेरो आत्मा र शरीर एक भएको छ। म सदा यही चाहन्थेँ, हुनुपर्ने पनि यही नै थियो। आत्मा र शरीर विपरीत हुनुको पीडाबाट मलाई सदाका निम्ति मुक्ति मिलेको छ। मेरो मनमस्तिष्कमा चलिरहने युद्धबाट पनि मैले मुक्ति पाएकी छु। सधैँ म भित्र उर्लिरहने उथल पुथल अब रोकिएको छ। त्यसैले म साँच्चै खुसी छु। यतिखेर म गहिरो शान्तिमा छु। मेरो अपरेसनपछि बाबा भने पुनः वैदेशिक रोजगारीमा फर्किनुभयो। आमा र म त छायासरी सधैँ सँगै छौँ। मैले पाएको नयाँ जीवनले गर्दा आमाको खुसीको सीमा नाघेको छ। म त उहाँभन्दा कति हो कति बढी खुसी छु, सीमाहीन खुसी। यसैबीच मैले बिग्रिएको पढाइ सम्हालेँ, दिलो ज्यान दिई पढेँ, नतिजा अब्बल आयो। घरमा खुसीको फरक रौनक छाएको छ। हिजोबाट त हाम्रो खुसी डबलिएको छ। कडा प्रतिस्पर्धाका बीच एउटा कम्पनीले मलाई नै छनौट गरी व्यवस्थापकको जिम्मेवारी दिएको छ। अकल्पनीय लाग्छ मेरा उपलब्धिहरू, तर तय गर्नुपर्ने यात्रा भने निकै लामो छ। यतिखेर भने अनायासै उघ्रिँदैछन् उबड खाबडपूर्ण स्मृतिका पानाहरू। 4 वर्ष पुगेपछि मलाई केटाले खेल्ने खेलौनाले भन्दा आमाको पहिरन र मेकअपले बढी आकर्षित गर्न थाल्यो। मेरो छुट्टीको दिन आमा बाहिर जानु मेरा लागि हर्षको विषय हुन्थ्यो। आमाले जे जे लगाउनुहुन्थ्यो ती सब थोक लगाएर म आनन्दित हुन्थेँ। घन्टौँ बितेको पत्तै हुन्नथ्यो। आमा बाहिरबाट आउनुभएपछि भने लामै कुरा सुन्नु पर्थ्यो। अरे ल हेर, यो केटोको ताल, बाहिर साथीहरूसँग खेल्न जाला भनेको त मेरो सामानहरू लगाउँदै पो बस्या रहेछ, कस्तो केटी जस्तो भन्या। साथीहरू बाहिर डन्डीबियो खेलिरहेका छन्, त चाहिँ यहाँ मेरा सामान फुत्तुङ्ग पारेर मेरो कपडा लाएर बसिरहने हो बाबु। म चुपचाप सुन्थेँ आमाको फतफत। बाहिर साथीहरूसँग खेल्नुभन्दा यसरी घन्टौँ आमाको सामानसँग खेल्नमा आनन्द आउने कुरा किन बुझ्नुहुन्न आमाले भन्ने लाग्थ्यो। स्कुलमा पनि मलाई केटा साथीहरूभन्दा केटी साथीहरू बढी मन पर्थे। मेरो हावभावमा पनि केटीको पारा बढी आउने भएकाले जिस्क्याउँथे। मलाई अन्य केटी साथीहरूले जे जे खेल्छन्, जे जे गर्छन् ती सबै गर्न मन लाग्थ्यो। तर किन म यस्तो भएको भन्ने बारे अनभिज्ञ थिएँ। उमेर सँगसँगै अन्यल पनि बढ्दै गइरहेको थियो। तर भन्ने कसलाई, सोध्ने कसलाई, आफूले आफूलाई प्रश्न गर्थे, किन अन्य केटाहरूभन्दा बेग्लै म? उत्तर भने कतैले पाउँदथे। सबैले कस्तो केटी जस्तो बानी केटा भएर पनि भन्थे। स्कुलमा केटा साथीहरूले मलाई उपेक्षा गर्थे, केटी साथीहरूले पनि मलाई आफ्नो साथी बनाउन चाहन्नथे। यसरी दुवैतिरबाट चेपुवामा परेर अल्मलिँदै उपेक्षामा पर्दै मेरा उमेरका सिँढीहरू उक्लिरहे। किशोर अवस्थामा पुगेपछि केटा र केटीहरूको हेराइमा अचानक फरक आएको देख्दा म अचम्मित हुन्थेँ। उनीहरूले एकअर्काप्रति गर्ने व्यवहार, रङ्गढङ्गमा भारी परिवर्तन देखिन्थ्यो। उनीहरूले एकअर्काप्रति गर्ने व्यवहार र रङ्गढङ्गमा भारी परिवर्तन देखिन्थ्यो। कसै कसैले चिठी पनि साटासाट गर्थे। आफूलाई भने त्यस्तो अनुभूति किन नभएको होला भन्ने लाग्थ्यो। एक दिन एउटा केटाले मलाई जिस्क्यायो। त्यस बखत मेरो ज्यानभरि करेन्ट दौडे जस्तै भयो। साथै मुटु कलेजो पनि मुखमै आएझैँ भयो। मुटुको धड्कन यति जोडले चढ्न थाल्यो कि यस्तो लाग्यो यो आवाज उसले पनि सुन्यो होला। किन जिस्क्याएको भन्दै मैले रिसाए जस्तो गरे पनि खासमा मलाई उसको जिस्काइ अत्यन्त प्रिय लागिरहेको थियो। त्यसपछि बिस्तारले मैले आफैलाई थाहा पाउँदै गएँ। मेरो बाहिरी शरीर र भित्री चाहबीच सामञ्जस्य छैन भन्ने मलाई प्रष्ट हुँदै गयो। शारीरिक रूपमा केटा भए पनि भित्र भने म त केटी रहेछु भन्ने मलाई थाहा भयो। म भित्रको चाहना तथा परिवार र समाजको अपेक्षाबीच धेरै भिन्नता थियो। यसबारे न म कसैलाई बताउन सक्थेँ, न त आफ्नै क्षमताले समाधान गर्न नै सक्थेँ। बिस्तारै म घोर मानसिक अवसादमा पर्न थालेँ। ममा बारम्बार आत्महत्यासम्मको सोच आउँथ्यो। तर जब मलाई बिना शर्त यति धेरै माया गर्ने मेरी आमाबारे सोच्थेँ तब म रोकिन्थेँ। आमाको मायाले मलाई गलत कदम उठाउनबाट जोगायो, तर अनेकन सोचाइका कारण झन्डै विक्षिप्त अवस्थामा पुगेको थिएँ। त्यस बेला मैले समाधानको बाटो भने कतै देख्दिनथेँ। त्यसले पनि होला पीडाको गहिरो खाडलमा पुगेको अनुभूति हुन्थ्यो। पढाइमा असर नपर्ने त सवालै भएन। साथीभाइ र परिवारबाट म टाढा टाढा रहन थालेँ। मेरो व्यवहारमा आएको त्यस्तो परिवर्तन देखेर आमा निकै चिन्तित हुनुहुन्थ्यो। बुबा भने वैदेशिक रोजगारीमा हुनुभएकाले उहाँलाई यसबारे जानकारी थिएन। उहाँको माया पैसामा अनुदित भएर महिनै पछि आउँथ्यो। त्यसैबाट हाम्रो घरदेखि पढाइ खर्च र अन्य आवश्यकताहरू सहजै पुरा भइरहेका थिए। दसैँको बेला बाबा छुट्टीमा घर आउनुहुने खबरले मेरो मनमा एउटा आशा पलायो। म मानसिक।
द्वन्द्वबाट छुटकारा चाहन्थे। मैले बुवासँग आफ्नो कुरा राख्ने अठोट गरेको थिएँ। त्यसकै लागि पनि अधीरतापूर्वक मैले बुवा आउने दिन कुर्न थालेँ। समय नभो बित्यो, बुवा आइपुग्नुभयो। उहाँको आगमनसँगै परिवार मात्र नभई घरै रमाएको अनुभूत भयो। तर म भने आफ्नै पीडाको अथाह सागरमा डुबिरहेको थिएँ। पढाइ पनि बिग्रेकाले जतिसुकै नाटक गर्दा पनि अनुहारमा खुसी ल्याउन सकिरहेको थिइनँ। म एक्लो सन्तान भएकाले बुवाले म माथि केही अपेक्षा राख्नु स्वाभाविक थियो। उहाँले मेरो पढाइ लगायत अन्य धेरै कुरा सोध्नुभयो, तर बुवाले दिने जवाब मसँग थिएन। म चुपचाप निहुरिरहेँ। मेरो असहज अवस्थालाई बुझेर आमा आफैले मेरो ढाकछोप गर्दै बुवालाई जवाब दिनुभयो। मैले केही नबोलेकाले होला बुवा आफैले कुरा थाल्नुभयो, किन छोरा, त्यस्तो केही छ भने खुलस्त भन। तिमी त हाम्रो एक्लो सन्तान, तिम्रै सुन्दर भविष्यका खातिर तिमीहरूलाई छाडेर म विदेशिएको हुँ। तिमीहरूलाई कुनै पनि कुराको कमी नहोस् भनेर दिनरात पसिना बगाइरहेको छु। तिम्री आमा या कसैले तिम्रो चित्त दुखायो कि, कुनै कुलतमा फसेका छौ कि, गलत सङ्गतमा परेका छौ कि बाबु? नढाँटेर खुलस्त भन, हामीले के मद्दत गर्नुपर्छ सबै गर्छौँ। उहाँले यति भन्नुभएपछि भने मलाई बोल्ने आँट आयो। बुवा, यो मेरो रोजाइ होइन, मैले आफू यस्तो हुँ भनेर चाहेको पनि होइन, न त हजुरहरूले नै चाहनुभएको हो, तर यस्तै भयो। बाबा धेरै पछि छुट्टीमा घर आउनुभएकाले आमाले उहाँलाई मनपर्ने खानेकुरा पकाउँदै हुनुहुन्थ्यो। म र बाबा डाइनिङ टेबलमा बसेर संवाद गरिरहेका थियौँ। तरकारी चलाउँदै आमाले भन्नुभयो, जे कुरा हो खुलस्त भन न बाबालाई, किन बुझ्नै नसक्ने गरी घुमाउर तालले भन्छस् र बाबु? त्यही त हजुरहरूले बाबु सोच्नुहुन्छ, तर म बाबुको शरीर भएकी नानी हुँ। यही कुरा हजुरहरूलाई भन्न खोजेको दिक्कै भयो। छोरीको क्रियाकलाप मन पराउने मेरो बानीसँग परिचित मेरी आमा भने चुप बस्नुभयो। बाबाको आश्चर्यको पारो भने निकै उक्लेको हुनुपर्छ। उहाँ अलिक ठुलो स्वरमा बोल्नुभयो, के अनौठो कुरा गरेको छोरा यो? हजुर बुवा, म स्वयंले पनि अनौठो मानेको छु। हजुरले आश्चर्य मान्नु स्वाभाविक हो। सृष्टिको यो फरक सृजनाको महसुससँगै म आफैसँगको मानसिक युद्धमा छु। समाजले केटाका लागि निर्धारण गरेको कुनै पनि कुरामा मलाई चासो लाग्दैन, राम्रो पनि लाग्दैन, त्यसप्रति म आकृष्ट पनि हुन्न। त्यसको ठिक विपरीत केटीले गर्ने हरेक कुरा मलाई अत्यन्तै मनपर्छ। त्यही मानसिक द्वन्द्वका कारण पढाइमा ध्यान पटक्कै जान्न आजकल। कति पटक त मैले आत्महत्याको प्रयत्न पनि गरेँ। म मरेँ भने आमा पनि जिउँदै मर्नुहुनेछ, बाबाले हाम्रो लागि बगाउनु भएको पसिना पनि त्यत्तिकै खेर जानेछ भन्ने सोचेर म पटक पटक रोथेँ। अब हजुरहरूले नै भन्नुहोस्, म के गरौँ? मैले यति भनिसक्दा बुवाको अनुहारको रङ अर्कै भइसकेको थियो। म भने बाबाको थप्पड वा भरमार गाली बर्सिने डरले काँपिरहेको थिएँ, तर मेरो सोचाइको ठिक विपरीत शान्त भावले बुवाले सोध्नुभयो, तिमीले के चाहन्छौ त? म मेरो मुक्ति चाहन्छु बुवा, मलाई यो पुरुष खोलबाट मुक्ति दिनुहोस्, मेरो आत्मा जहाँ छ म त्यही स्वरूपमा फर्किन चाहन्छु बुवा। मैले यति भनिसक्दा नसक्दै बुवाले मलाई आफ्नो अँगालोमा बेर्नुभयो। त्यो न्यानो अँगालो म आज पनि सम्झिन्छु। तिमी हाम्रो एक्लो सन्तान हौ, चाहे छोरा होस् या छोरी, मलाई केही फरक पर्दैन। आजसम्म तिमी हाम्रो छोरा थियौ, अब उपरान्त तिमी हाम्रो छोरी हुनेछौ। बुवाको कुराले मलाई ज्यादै भावुक बनायो। म बाबाको अँगालोमा बेरिएर बेसरी रोएँ। यस्तो जन्मनु मेरो छनौट थिएन बुवा। मेरो आँसु पुछिँदै आमाले भन्नुभएको प्रत्येक शब्द मेरो मस्तिष्कमा अझै गुन्जिरहेको छ। बाबु, यो तिम्रो छनौट पक्कै थिएन, न त हाम्रो नै। न सन्तानले आफूले चाहे अनुरूप जन्मन सक्छन्, न कुनै पनि आमा बाबुले आफ्नो चाहना अनुरूपको सन्तान जन्माउन सक्छन्। यदि त्यस्तो हुन्थ्यो भने कुनै पनि सन्तान शारीरिक मानसिक अपाङ्गता सहितका जन्मने नै थिएनन्। हरेक आमा बाबुले आफ्नो सन्तान संसार जित्न सक्ने जन्मियोस् भन्ने ठान्छन्, तर हरेकले बेग्ला बेग्लै शारीरिक र मानसिक अवस्था लिएर जन्मिएका हुन्छन्। 21औं शताब्दीमा आएर मात्र यो कुरा भएको पनि त होइन, सदियौँदेखि भइरहेकै कुरा हो यो। जसरी छोरा र छोरी मान्छे जन्मन्छन्, त्यसरी नै जन्मन्छन् अन्य यौनिकता भएका पनि। यसमा तिमीले कुनै ग्लानी भाव लिनु पर्दैन। तिमी पनि अरू सरह नै हौ, अझ अरूभन्दा साहसी हौ। बुझ्ने उमेर भएदेखि नै तिमीहरूले आफैसँगको लडाइँ लड्दै, आफैलाई अनेक प्रश्न गर्दै, घर परिवार र समाजको नजरबाट जोगिँदै भाग्दै पीडाको लामो श्रृङ्खला सहेर अघि बढिरहेका छौ। मनभरिको हीनभाव, सधैँको भिरको बाटो र आफैभित्रको अँध्यारो गुफामा कैद। कस्तो मानसिक अवस्थामा छौ तिमी, कमसेकम म अनुमान गर्न सक्छु। रह्यो समाजको कुरा, समाज भन्नु हामी नै त हौँ। हामी जस्तै मानिसहरू यस विषयमा अभ्यस्त नभएर न हो यति अनौठो लागेको। जसरी लोग्ने मान्छेको अनुहारमा दारीजुङ्गा देखेर अचम्म लाग्दैन, बरु सुन्दर लाग्छ। स्वास्नी मान्छेको अनुहारमा होस् त कस्तो भयानक र कुरूप देखिन्छ। हो, यही हो अभ्यस्त हुनु र नहुनुमा फरक। तिमी जस्तो यौनिकताप्रति समाज सहज नभएको त्यही कारण हो बाबु। खासमा जीवन त जस्तो रूपमा जन्मे पनि नाशवान छ। जस्तै मै हुँ भन्ने पनि एक दिन त मरेर जानै पर्छ। एकै खाले जीवन बाँच्न नपाए पनि मृत्यु त हामी सबैको लागि एउटै हो। आजको उच्च प्रविधिको जमानामा सन्तान जन्माउन पनि केही चिन्ता छैन। सरोगेसीबाट पनि सन्तान प्राप्त गर्न सकिन्छ। यदि त्यस्तो नचाहने हो भने पनि मातृत्वको छहारीबाट वञ्चित भएका बालबालिकाहरूलाई अपनाएर उनीहरूको अँध्यारो जीवनमा उज्यालो भर्न सकिन्छ। वंशको पनि के कुरा, कतिलाई पो थाहा होला र आफ्नो हजुरबुवाको बुवा अनि हजुरबुवाभन्दा अघिल्लो पुस्ताको नाम। त्यसैले वंशको कुरा गर्नु बेकार छ। मान्छे बाँच्ने भनेको स्वयं मात्रै हो। यदि त्यस्तो हुन्न थियो भने सन्तान गुमाएका आमा बाबु कोही पनि रहन्न थियो यो संसारमा। अनि आफूलाई अत्यन्तै प्रेम गर्ने लोग्ने वा स्वास्नी मरेका उनीहरूका जोडी पनि कोही बाँच्ने थिएनन्। यौनिकताको सम्बन्धमा पनि समाजले तोकिएको भन्दा फरक प्रकृतिको सन्तान जन्मिँदा आमा बाले लज्जाबोध गर्न आवश्यक छैन। त्यस व्यक्ति स्वयंले पनि हिंताबोध या ग्लानी महसुस गर्नु पर्दैन। त्यसैले बाबु, तिमी जस्तो छौ त्यही रूपमा सहर्ष स्वीकार्नु नै हामी सबैका लागि उत्तम हुन्छ। फरक यौनिकता भएकाहरू सामाजिक र पारिवारिक डरले आफ्नो आत्मालाई मारेर नबसुन्। यदि व्यक्ति स्वयंले खुल्न चाहनन् भने त्यो उनको व्यक्तिगत स्वतन्त्रताको कुरा हो भन्ने लाग्छ मलाई। यो धरती र आकाश सबैका लागि हो, कुनै एक वर्ग, जाति वा लिङ्गका लागि मात्रै पक्कै होइन बाबु। आमाको कुराले हामी दुवै निकै अचम्मित भयौँ। हाम्रो अनुहारमा उम्रिएको आश्चर्यभाव बुझेर आमाले मनमा भएको बाँकी कुरा पनि खोल्नुभयो। मलाई तिम्रो हरेक क्रियाकलापले आश्चर्यमा पार्ने गर्थ्यो। जन्मेको त तिमी छोरा नै हौ, तर अन्य छिमेकीहरूका छोराहरूभन्दा बेग्लै तिम्रो क्रियाकलापले गर्दा म निकै चिन्तित हुन्थेँ। म स्वयं पनि भ्रमित हुन्थेँ। तिम्रो बाबालाई पनि मैले यो कुरा भन्न सकिनँ। हाम्रो सुखको खातिर परदेश जानुभएको मान्छेलाई थप पीडा दिन चाहन्नथेँ। त्यसैले मैले तिम्रो भिन्न स्वभावबारे बुझ्न विज्ञसँग परामर्श लिएँ। फरक यौनिकता भएका व्यक्तिलाई परिवारले सपोर्ट गरेन र उसको अस्तित्वलाई स्वीकारेन भने पढाइ बिगार्ने मात्र नभई कुलतमा फस्नेदेखि आत्महत्या समेत गर्न सक्छ भन्ने डाक्टरबाट थाहा पाएपछि म छाँगाबाट खसेको जस्तो भएँ। त्यसै क्षण नै मैले तिमीलाई साथ दिने प्रण गरेकी थिएँ। साथै सही समय आएपछि तिम्रो बाबालाई पनि भन्ने मेरो योजना थियो। त्यही बमोजिम मैले हिजै तिम्रो बाबालाई बताइसकेकी छु। आज हामीले केही बोल्नै परेन, तिमी आफैले मन खोल्यौ। बाबु, खास त हामी यही चाहन्थ्यौँ, तिमी डर र धकबीच आफैभित्र खुम्चिएर बस्ने भन्दा आफ्नो कुरा खुलस्त राखी दृढताका साथ अघि बढेको हामी हेर्न चाहन्छौँ। तिमीलाई थाहा छ हाम्रो योजना? मेरो कल्पनाभन्दा बाहिर रहेको उहाँको योजना मलाई कसरी थाहा हुनु? अनभिज्ञता जाहेर गर्दै मैले टाउको हल्लाएँ। यसपटकको दसैँ हामी थाइल्यान्डमा मनाउँदैछौँ। त्यसै बेला तिम्रो अपरेसन हुनेछ। त्यसपछि तिमी आफ्नो बाहिरी शरीरको कैदीबाट मुक्त भई शरीर र मनसँग एकाकार हुनेछौ। बाबु, कस्तो लाग्यो हाम्रो प्लान? खुसीले सीमा नाघेको त्यस बखत मेरो वाक्य नै फुटेन। आँखा भने भरिएका थिए। हलुङ्ग भएको मन बेगिसकेको थियो स्वतन्त्र उडानमा। आज मैले नयाँ।